नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा आजको भिडियोमा एकदमै सस्ता कम्पनी, सस्ता सातवटा कम्पनी जो तपाईँले सर्ट टर्मको लागि त म भन्दिनँ, त मिड टर्म अर्थात् लङ टर्मको लागि चाहिँ एकदमै सस्ता सातवटा कम्पनीहरूको बारेमा बताउने छु। यी सातवटा कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने आउने जो बुल छ, यो सुपर बुल छ होइन, सुपर बुलमा तपाईँले चाहिँ मिड टर्म अर्थात् लङ टर्मको लागि एकदमै राम्रो प्रतिफल दिने म सातवटा ब्याङ्कहरू, सातवटा एकदमै सस्ता ब्याङ्कहरूको बारेमा बताउने छु। त्यो बताउनुभन्दा पहिला, तपाईँलाई मेन टपिकमा प्रवेश गर्नुभन्दा पहिला यो सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो होइन। यसमा लगानी गर्दाखेरि धेरै सोचेर सम्झेर होइन, एकदमै बुझेर मात्र लगानी गर्नुहोला। यो भिडियो तपाईँहरूलाई लगानी सुझावको लागि होइन, तपाईँहरूलाई चाहिँ जानकारीको लागि मात्रै हो होइन। तपाईँले चाहिँ यो जानकारी लिएर तपाईँले एकदमै कम्पनीहरू चुज गरेर एकदम राम्रो लागेको खण्डमा तपाईँले लगानीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। मिड टर्म अर्थात् लङ टर्मको लागि चाहिँ तपाईँले यी सातवटा सस्ता कम्पनीहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। आजको टपिकको पहिलो कम्पनी छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड है। एकदमै सस्तो कम्पनी, अहिलेको चाहिँ ट्रेन्ड अनुसार चाहिँ सस्तो कम्पनी हो। आज चाहिँ यसको 1.60%ले चाहिँ वृद्धि भएको छ। यसको बजार मूल्य दुई हजार, यसको आजको बजार मूल्य भनेको 228.6 छ। यो 2003 मे 28मा चाहिँ लिस्टेड भएको कम्पनी हो होइन। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 26 अरब चाहिँ मार्केट क्यापिटलाइजेसन छ। पेड अप क्यापिटलको कुरा गर्ने हो भने 11 अरब छ यसको होइन। 52 हप्ताको हाई र लोको कुरा गर्ने हो भने तपाईँको 279.3 चाहिँ यसको चाहिँ हाई छ भने लो तपाईँको 159.5 छ होइन। जो कि तपाईँले 159.159 अर्थात् 60मै बजारमा प्रवेश गरेको भए अहिले तपाईँको ठ्याक्कै लगभग लगभग झन्डै डबल हुन थालिसकेको छ। लगभग यसले चाहिँ त्यही बेला प्रफिट, त्यो बेला तपाईँले बाई गरेको भए अहिले नै तपाईँको चाहिँ झन्डै झन्डै डबल प्रफिट भइसकेको थियो होइन। क्यापिटल गेन तपाईँले प्राप्त गर्नु नै हुन्थ्यो। अब यसको टिटिएम तपाईँको जो तपाईँ बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला चाहिँ इपिएस भनेको तपाईँको 11.66 थियो भने तपाईँको अहिलेको चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस भनेको 9.81 छ होइन। तपाईँको पी रेसियो कुरा गर्ने हो भने 19.61 छ भने प्राइस टु बुक भ्यालु 1.57 छ होइन। रिटर्न इक्विटी भनेको 8.21 छ भने बुक भ्यालु तपाईँको 145.39 छ। यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा तपाईँको 51% छ भने पब्लिकमा तपाईँको 49% छ। अब यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने पेड अप क्यापिटल भने तपाईँको 13.3%ले वृद्धि गरेको छ होइन। अनि त्यसपछि तपाईँ रिजर्भमा चाहिँ 25.53%ले वृद्धि गरेको छ। टोटल इक्विटी 6.63%ले वृद्धि गरेको छ भने जो तपाईँको ऋण चाहिँ यसले घटाएको छ, यो राम्रो कुरा रह्यो होइन। अब यसको नेट प्रफिट चाहिँ घटाएको छ, अलिकति नराम्रो कुरा हो। फोर्थ क्वार्टरमा यसले चाहिँ सायद रिकभरी राम्रो निकाल्छ होला होइन। अनि बुक भ्यालु अलिकति घटाएको छ, यो नराम्रो कुरा। 154 थियो भने अहिले 145 छ। रिटर्न इक्विटी तपाईँ 40%ले घटाएको छ, पहिला 11.8 थियो भने अहिले चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार 6.75 छ। अब यसको अलिकति नराम्रो कुरा के छ भने एनपिएल तपाईँ 55.27%ले वृद्धि गरेको छ। पहिला यो गत वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार तपाईँको चाहिँ 2.37 थियो भने अहिले चाहिँ 3.68 छ। जबकि यसले चाहिँ एनपिएल तपाईँको 5 छोयो भनेपछि यसले बोनस दिन पाउँदैन होइन। अब अहिले नै यसले सुधारेर निकाल्छ होला, सायद यो कम्पनीले चाहिँ राम्रै बोनस दिन्छ होला। अब डिस्ट्रिब्युटेबल प्रफिट अलिकति यसको माइनसमा छ, पहिलाको भन्दा अहिले माइनसमा निकालेको छ। सायद क्वार्टर फोरको रिपोर्ट अनुसार राम्रै निकाल्छ होला, यसले चाहिँ राम्रै रिटर्न दिन सक्छ होइन। अब यसले गत 10 वर्ष अगाडिदेखि के के दिएको थियो भनेपछि लगानीकर्तालाई लगभग राम्रै पनि दिएको थियो। 12% बोनस दिएर तपाईँले 12% दिएको थियो, 16% दिएको थियो, 21, 15, 10, 16, 10.4, 14, 14% यसले चाहिँ बोनस दिएको थियो। 79-80मा पनि 13% बोनस दिएको थियो भने त्यो राम्रो कम्पनी नै मान्न सकिन्छ। आजको भिडियोको दोस्रो नम्बरमा कम्पनी छ तपाईँ हिमालय ब्याङ्क लिमिटेड छ। अब यसको पनि बजार मूल्य तपाईँ 253.5 छ भने यसको इपिएस तपाईँको 11.79 छ होइन। अनि त्यसपछि पी रेसियो 15.80 छ भने प्राइस टु बुक भ्यालु 1.54 छ। रिटर्न इक्विटी तपाईँको 9.80% छ भने यसको सेयर संरचना कुरा भने प्रमोटर सेयर 85% छ भने पब्लिक सेयर 15% छ। यसको 20% लकिङ होल्डिङमा छ, यसको लक्ड होल्डिङमा छ अहिले चाहिँ। आज यो भिडियो बनाउँदासम्म तपाईँको यसको मूल्य 1.81%ले वृद्धि भएको छ। यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने रिजर्भमा अहिले 42%ले बढाएको छ, टोटल इक्विटी 5%ले वृद्धि गरेको छ, टोटल एसेट 10%ले छ, डिपोजिट फ्रम कस्टमरबाट 13% वृद्धि गरेको छ। अब डिस्ट्रिब्युटेबल प्रफिट अलिकति यसको माइनसमा छ होइन, पहिलाको भन्दा अलिकति बढेको छ यो चाहिँ। अब इपिएस तपाईँ 11.79%ले वृद्धि गरेको छ, बुक भ्यालु 5%ले वृद्धि गरेको छ, रिटर्न इक्विटी 6%ले वृद्धि गरेको छ। एनपिएल तपाईँको अलिकति यसको नराम्रो छ है, तपाईँ 8.77%ले वृद्धि गरेको छ भने यसको 4.96 यसको एनपिएल छ। 5 छोयो भने कुनै पनि कम्पनीले यो बैंकिङ सेक्टरको कम्पनीहरूले एनपिएल 5 छोयो भने यसले चाहिँ बोनस दिन सक्दैन है, यसले चाहिँ डिभिडेन्ड दिन पाउँदैन। त्यही भएर यसले चाहिँ सायद क्वार्टर फोरको रिपोर्ट अनुसार यसले राम्रो निकाल्न सक्छ। यदि 5 छोयो भने यसले चाहिँ डिभिडेन्ड दिन पाउँदैन यो वर्ष चाहिँ है। कस्ट अफ फन्ड घटाएको छ, यो राम्रो कुरा रह्यो होइन। अब यसले चाहिँ लगानीकर्तालाई के के दिएको थियो भन्ने सम्बन्धमा अब लगानीकर्तालाई यसले पनि राम्रो रिटर्न दिएको छ। तपाईँको 10 वर्ष अगाडिको 10 वर्षदेखिको यो बोनसको लिस्ट हो होइन। तपाईँले चाहिँ 79मा चाहिँ 69मा 15% दिएको थियो, 21, 21, 42 होइन, 31, 26, 15, 22, 22, 26, 19 भने एकदम राम्रो प्रतिशत राम्रो दिएको छ। 78 79मा यसले चाहिँ 8 बोनस दिएर 11 क्यास दिएर 19.11 दिएको थियो भने 79 80मा अब यसले दिनै बाँकी छ होइन। यसले यसरी राम्रो रिटर्न दिएको थियो। यो कम्पनीलाई तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। आजको भिडियो तेस्रो नम्बरमा छ global IME bank. Global IME ब्याङ्कको पनि एकदम सस्तो मूल्यको कम्पनी हो। अहिले चाहिँ यसको बजार मूल्य तपाईँ 235 छ। आज चाहिँ 6.33%ले वृद्धि भएको छ। यो 2017मा लिस्टेड भएको कम्पनी हो होइन। यसको क्वार्टर टिटिएम इपिएस भनेको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला चाहिँ 17.17 यसको इपिएस थियो भने अहिले चाहिँ क्वार्टर थ्री रिपोर्ट अनुसार 12.20 छ। प्राइस टु पिई रेसियो यसको तपाईँ 13.69 छ भने प्राइस टु बुक भ्यालु 1.46% छ। रिटर्न इक्विटी 10.70 छ भने बुक भ्यालु तपाईँको 160 छ। यसको सेयर संरचनाको कुरा गर्ने प्रमोटर सेयर 51.20 छ भने पब्लिक होल्डिङमा चाहिँ 48.80 छ। अब यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने पेड अप क्यापिटल 1%ले वृद्धि भएको छ होइन। रिजर्भमा त 17.66%ले वृद्धि गरेको छ। टोटल इक्विटी 1.4.19%ले वृद्धि गरेको छ। टोटल एसेट 12.31ले वृद्धि गरेको छ। अलि कर्जा चाहिँ यसले बढाएको छ, यो नराम्रो कुरा रह्यो होइन। यसले चाहिँ अब यो फोर्थ क्वार्टरमा यो घटाएर निकाल्छ होला। सबै कुराहरू बढाएको छ। यसले चाहिँ नेट प्रोफिट चाहिँ अलिकति घटाएको छ, 24%ले घटाएको छ। डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ यसको पनि माइनसमा छ। यसले चाहिँ अब क्वार्टर फोर रिपोर्ट राम्रो निकाल्छ होला। इपिएस घटाएको छ, नराम्रो कुरा। पहिला 16 थियो भने अहिले चाहिँ 12.20 छ। अब यसले चाहिँ क्वार्टर फोरमा चाहिँ राम्रै निकाल्छ होला। अब बुक भ्यालु बढाएको छ, यो राम्रो कुरा। पहिला 155 थियो भने अहिले 160 हो। ठुलो कम्पनी हो यो, लार्ज क्यापको कम्पनी हो होइन। अलिकति यसको सेयर सङ्ख्या धेरै छ, त्यही भएर पनि अलिकति यो इन्डिकेटर नराम्रो देखिनु स्वाभाविक नै हो होइन। अब एनपिएलको कुरा गर्ने हो भने तपाईँको 19.7%ले वृद्धि गरेको छ। एनपिएल भनेको खराब कर्जा हो। यो खराब कर्जा चाहिँ तपाईँ चाहिँ पहिला गत वर्षको क्वार्टर फोर रिपोर्टमा 3.96 थियो भने यसले चाहिँ बोनस पनि दिएकै थियो त्यो बेलामा होइन। अहिले चाहिँ तपाईँको कति 4.76 छ भने अब यसले 5 छोयो भनेपछि यसले पनि यो वर्ष चाहिँ डिभिडेन्ड दिन पाउँदैन। सायद यसले चाहिँ अबको क्वार्टर फोरको रिपोर्ट अनुसार यसले चाहिँ राम्रो निकाल्छ होला। कस्ट अफ फन्ड भने तपाईँ 19.26%ले घटाएको छ, यो राम्रो कुरा रह्यो। गत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने भने तपाईँले चाहिँ यसले पनि राम्रै रिटर्न दिएको थियो। 25% छ, 23%, 16, 20, 16, 25, 16, 13, 13। अब 79 80मा पनि यसले 8% क्यास 1% बोनस दिएर 9% छ। यसले जो कसैले नदिन सक्ने अवस्थामा पनि यसले चाहिँ लगानीकर्ताको हात खाली गरेको छ, राम्रो दिएको छ। आजको भिडियोको चौथो नम्बरमा रहेको कम्पनी छ सिजेडबिएल सिटिजन ब्याङ्क लिमिटेड। यसको बजार मूल्य 230 छ। आज तपाईँ 2.18%ले वृद्धि भएको छ। यो 2017मा लिस्टेड भएको कम्पनी हो। यसको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला चाहिँ टिटिएम इपिएस भनेको 5 पोइन्ट, टिटिएम इपिएस भनेको 15.42 थियो भने इपिएस अहिले क्वार्टर थ्री रिपोर्ट अनुसार 11.37 छ। पिई रेसियो तपाईँको 14.92 छ भने प्राइस टु बुक भ्यालु 1.53 छ। रिटर्न इक्विटी 10.52 छ भने बुक भ्यालु यसको 149.96 छ। यो सेयर संरचना कुरा गर्ने भने प्रमोटरमा चाहिँ 51% छ भने पब्लिकमा चाहिँ 49% छ। अब यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने पेड अप क्यापिटल यसको पुरानै छ, अहिले बराबर नै छ होइन। अनि रिजर्भमा त 19.53%ले वृद्धि गरेको छ। टोटल इक्विटी भने 5.9%ले वृद्धि गरेको छ। टोटल एसेट भने 14.57%ले वृद्धि गरेको छ। डिपोजिट फ्रम कस्टमरबाट 13.62%ले वृद्धि गरेको छ भने डिस्ट्रिब्युटेबल प्रोफिट भनेको अलिकति पहिलाको भन्दा 86.81%ले घटाएको छ। पहिला चाहिँ 1,43,000 थियो भने अहिले चाहिँ 18,919, अलिकति घटाएको यो नराम्रो कुरा रह्यो। अब रिटर्न इक्विटी अलिकति घटाएको छ, 6.72ले घटाएको छ। पहिला गत वर्षको क्वार्टर फोर रिपोर्ट अनुसार 8.13 थियो भने अहिले 7.58 छ। अब एनपिएल यसको 3.76 छ भने अलिकति यसले घटाएको छ, यो राम्रो कुरा हो। पहिला 3.98 थियो, अहिले 3.76 छ भने यो राम्रो छ। क्वार्टर फोरमा पनि यसले सुधार निकाल्छ। यो वर्ष यसले पनि बोनस मजाले दिन सक्छ। गत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले पनि लगभग राम्रै दिएको छ। 70 सालमा तपाईँको 18% दिएको थियो, अनि 71मा चाहिँ 21 दिएको थियो, 72मा 16 दिएको थियो, 73मा 17, 74मा 5, 75मा 15 थियो, 76मा चाहिँ 11 थियो, अनि 77मा 16% दिएको थियो, 78मा 9% भनेपछि 79 सालमा तपाईँको 5.79% यसले चाहिँ रिटर्न दिएको थियो। जो लगानीकर्तालाई यसले पनि हात खाली, लगानीकर्ताको अहिलेसम्म हात खाली गरेको छैन। यसले पनि राम्रै डिभिडेन्ड दिएको छ। यो वर्ष पनि यसले राम्रै डिभिडेन्ड दिन सक्छ। आजको भिडियो पाँचौँ नम्बरमा रहेको छ PCBL prime commercial bank limited. यसको बजार मूल्य भनेको 2.69% छ। आज चाहिँ यो भिडियो बनाउँदासम्म 1.78%ले वृद्धि भएको छ। यो पनि 2017मा लिस्टेड भएको कम्पनी हो होइन। बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला इपिएस, पहिलोको इपिएस टिटिएम इपिएस भनेको तपाईँको 13.78 छ भने क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको इपिएस भनेको 19.78 छ। पी रेसियो 19.52 छ भने प्राइस टु बुक भ्यालु 1.74 छ अनि रिटर्न इक्विटी 9.17 छ भने राम्रो नै छ अहिले चाहिँ होइन। बुक भ्यालु यसको भनेको 154.60% छ भने सेयर संरचना कुरा गर्ने भने 51 छ प्रमोटरमा अनि पब्लिकमा 49 छ। फाइनान्सियल इन्डिकेटर कुरा गर्ने हो भने रिटर्न अर्निङ भनेको तपाईँको 3.92 प्रतिशतले वृद्धि गरेको छ, रिजर्भमा त 15.56 प्रतिशतले वृद्धि गरेको छ। टोटल इक्विटी 4.28 प्रतिशतले वृद्धि गरेको छ भने टोटल एसेट भने 21.76 प्रतिशतले वृद्धि गरेको छ। डिपोजिट फ्रम कस्टमरबाट 21.73 प्रतिशतले वृद्धि गरेको छ होइन। अलिकति ऋण बढाएको छ, यो नराम्रो कुरा रह्यो। 103.74 प्रतिशतले वृद्धि गरेको छ, यो नराम्रो कुरा रह्यो, थोरै अलिकति नराम्रो कुरा हो, ऋण धेरै बढाएको रहेछ यसले चाहिँ होइन। अब तपाईँ इन्ट्रेस्ट इन्कम 12.18 प्रतिशतले वृद्धि गरेको छ, नेट इन्ट्रेस्ट इन्कम 5.69 प्रतिशतले वृद्धि गरेको छ होइन। अन्त अपरेटिङ प्रोफिट 16.68 प्रतिशतले वृद्धि गरेको छ, नेट प्रोफिट 16.66 प्रतिशतले वृद्धि गरेको छ। डिस्ट्रिब्युटेबल प्रोफिट भने यसले 13.92 प्रतिशतले वृद्धि गरेको छ, यो राम्रो कुरा रह्यो। इपिएस पनि बढाएको छ, 16.66 प्रतिशतले वृद्धि गरेको छ। गत वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार 4.96 थियो भने अहिले चाहिँ 19.78% छ भने यो कम्पनीले अहिले चाहिँ राम्रो प्रगति गरेको छ। अब बुक भ्यालु पनि यसले बढाएको छ, 4.88 छ भने राम्रै गरेको छ यसले पनि होइन। 154 छ अहिले, पहिला 147 थियो। अनि एनपिएलको कुरा गर्ने भने 4.29, यो अलिकति नराम्रो कुरा, 40 प्रतिशतले वृद्धि गरेको छ, यो खराब कर्जा यसको बढेको छ होइन। यसले पनि 5 छोयो भनेपछि यसले पनि यो वर्ष चाहिँ बोनस दिन पाउँदैन अर्थात् यसले डिभिडेन्ड दिन पाउँदैन। सायद यसले चाहिँ क्वार्टर फोर रिपोर्ट अनुसार यो रिपोर्ट राम्रो निकाल्छ होला, यो घटाएर निकाल्छ पक्कै पनि। कस्ट अफ फन्ड घटाएको छ, राम्रो कुरा हो, यो वर्ष यसले पनि राम्रो रिटर्न दिन सक्छ। अब गत 10 वर्षको डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने 69 सालमा 15 दिएको थियो, 70मा 20 दिएको छ, 71मा 18, 72मा पनि 18, 73मा 27, 74मा 16, 75मा 16, 76मा 15 अनि 77मा 16, 78 सालमा तपाईँको 8.95 दिएको थियो, 69 सालमा चाहिँ यसले रिटर्न दिएको छैन है। अब यो वर्ष यसले चाहिँ राम्रो रिटर्न दिन सक्छ यो वर्ष। यो भिडियोको छैटौँ नम्बरको कम्पनी छ आज केबिएल कुमारी ब्याङ्क लिमिटेड। यसको बजार मूल्य भने 193.1 छ होइन। आज चाहिँ 0.05 प्रतिशतले चाहिँ घटेको छ। यो पनि 2017मा लिस्टेड भएको कम्पनी हो। यसको बुक क्लोज हुनुभन्दा अगाडि बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस भनेको 4.54 छ भने अहिले क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस तपाईँको 5.35 छ। प्राइस टु पी रेसियो यसको 42.52 छ भने पी रेसियो यसको 42.52 छ भने प्राइस टु बुक भ्यालु 1.41% छ। रिटर्न इक्विटी 3.26 छ भने बुक भ्यालु यसको 136.70 छ। यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 51 छ भने पब्लिकमा चाहिँ 49 छ। अब यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने पेड अप क्यापिटल पहिलाको बराबर नै छ, गत वर्षको र अहिलेको चाहिँ बराबर नै छ। यो क्वार्टर फोरमा चाहिँ राम्रो निकाल्छ होला, बढाएर निकाल्छ पक्कै पनि। रिजर्भमा बढाएको छ 32.2 प्रतिशतले, यो राम्रो कुरा रह्यो होइन। अब इन्ट्रेस्ट इन्कम पनि बढाएको छ, यसले चाहिँ अलिकति कर्जा बढाएको रहेछ, अलिकति यो नराम्रो कुरा रह्यो। 212.63 प्रतिशतले चाहिँ बढाएको छ, यो नराम्रो कुरा रह्यो। अब नेट प्रोफिट चाहिँ यसले घटाएको छ, यो चाहिँ नराम्रो, नेट प्रोफिट यसले घटाएको छ, यो नराम्रो कुरा हो होइन, अलिकति नराम्रो कुरा रह्यो यो। इपिएस यसले घटाएको छ, यो पनि नराम्रो कुरा रह्यो। पहिला चाहिँ 9.25 थियो भने अहिले 5.35 छ। बुक भ्यालु घटाएको छ, यो पनि नराम्रो कुरा रह्यो होइन। रिटर्न इक्विटी पनि घटाएको, 40% घटायो, यो नराम्रो कुरा रह्यो। एनपिएल बढाएको छ, यो चाहिँ नराम्रो कुरा रह्यो है। तपाईँको चाहिँ गत वर्षको क्वार्टर फोर रिपोर्ट अनुसार 3.97 थियो भने अहिले चाहिँ तपाईँको 4.95 छ भने झन्डै झन्डै 0.5 प्रतिशतले वृद्धि भयो भनेपछि यसले पनि यो वर्ष चाहिँ डिभिडेन्ड दिन पाउँदैन। सायद क्वार्टर फोर रिपोर्ट अनुसार यसले पनि सुधारेर निकाल्छ होला। गत 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ 69 सालमा 14% दिएको थियो, 70मा चाहिँ 34 दिएको थियो, 71मा 15, 72मा 22, 73मा 12, 74मा 8, 75मा 10, 76मा 14, 77मा 8, 78मा चाहिँ 12.5 दिएको छ भने योभन्दा अगाडिको वर्ष 79मा चाहिँ यसले चाहिँ रिटर्न दिएको थिएन। अब यो वर्ष सायद यसले क्वार्टर फोर रिपोर्ट अनुसार सुधार्यो भनेपछि यसले पनि राम्रो डिभिडेन्ड दिन सक्छ, 8देखि 10% राम्रो दिन सक्छ यसले। आजको भिडियोको अन्तिम कम्पनी छ तपाईँको एलएसएल लक्ष्मी सनराइज लिमिटेड भन्ने एउटा ब्याङ्क छ होइन, लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड। यो कम्पनी पनि 2017मा लिस्टेड भएको कम्पनी हो। यसको चाहिँ बजार मूल्य 220.2 छ। आज चाहिँ 2.42 प्रतिशतले वृद्धि भएको छ। यसको बुक क्लोज हुनुभन्दा पहिला, बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको टिटिएम इपिएस भनेको 9.29 छ भने इपिएस तपाईँको क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस 9.29 छ। अब फोर्थ क्वार्टर रिपोर्ट आउनै बाँकी छ। पी रेसियो यसको चाहिँ 23.70 छ भने प्राइस टु बुक भ्यालु तपाईँको 1.28 प्रतिशतले छ। रिटर्न इक्विटी तपाईँको 1.41 छ भने बुक भ्यालु अहिलेको चाहिँ 171.59 छ। यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 51.5 छ भने पब्लिकमा तपाईँको चाहिँ 48.95 छ। अब यसको फाइनेन्सियल इन्डिकेटर कुरा गर्ने हो भने पेड अप क्यापिटल बढाएको छ, राम्रो कुरा, 7 प्रतिशतले वृद्धि गरेको छ। रिजर्भमा 27 प्रतिशतले वृद्धि गरेको छ। टोटल इक्विटीमा 5.8 प्रतिशतले वृद्धि गरेको छ। टोटल एसेटमा 5.91ले गरेको छ। डिपोजिट फ्रम कस्टमरबाट 5.19 प्रतिशतले वृद्धि गरेको छ। यसले ऋण घटाएको छ, ब्यालेन्स घटाएको छ, यो राम्रो कुरा, 12 प्रतिशतले घटाएको छ। लोन एन्ड एडभान्स टु बिएफआइएसबाट 72% वृद्धि गरेको छ, राम्रो कुरा। लोन एन्ड एडभान्स टु कस्टमरबाट 1.98 घटाएको छ, नराम्रो कुरा रह्यो। इन्ट्रेस्ट इन्कम 40%ले वृद्धि गरेको राम्रो कुरा हो। नेट इन्ट्रेस्ट इन्कम 54.94%ले वृद्धि गरेको राम्रो कुरा रह्यो। अपरेटिङ प्रफिट घटाएको छ, नराम्रो कुरा हो। नेट प्रफिट घटाएको छ, नराम्रो कुरा रह्यो। डिस्ट्रिब्युटेड प्रफिट माइनसमा छ। अब यसले क्वार्टर फोरको रिपोर्ट अनुसार यसले सुधारेर निकाल्न सक्छ। अब इपिएस 10.98%ले घटाएको छ भने पहिला यसको 10.44 थियो भने अहिले तपाईँको चाहिँ 9.29% छ। रिटर्न इक्विटी 9.96%ले घटाएको छ, यो पनि नराम्रो कुरा रह्यो। तपाईँको गत वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार 6.1 थियो भने अहिले चाहिँ 5.42 छ। अब एनपिएल तपाईँको चाहिँ 99.37%ले यसले बढाएको छ है। अब गत वर्षको क्वार्टर फोरको रिपोर्ट अनुसार 2.81 थियो भने अहिले चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार 5.49 छ भने यसले 5 खरब पनि क्रस भइसक्यो। यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्दैन है। क्वार्टर फोरमा सुधारे पनि अब यसले दिन सक्दैन। यसले चाहिँ क्वार्टर फोरमा चाहिँ सुधारे पनि यसले पाँचभन्दा मुनि घटाउन सक्दैन होला सायद। यदि घटाइहाल्यो भने त अब दिन पाउँछ, राम्रो कुरा रह्यो। तर यो अहिले रिपोर्ट अनुसार यसले हेर्दाखेरि चाहिँ यो कम्पनीले यो वर्ष डिभिडेन्ड दिन सक्दैन। अब तपाईँले यो कम्पनीमा अब सुपर बुलमा गयो भने यी कम्पनी पनि 300, 350सम्म लगभग जान सक्छन्। यो कम्पनीमा तपाईँले क्यापिटल गेन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, क्यापिटल गेनबाट पैसा कमाउन सक्नुहुन्छ। यो पनि लगभग पोजिटिभ पक्ष नै हो होइन। डिभिडेन्डको सम्बन्धमा चाहिँ नेगेटिभ रह्यो, अब क्यापिटल गेनको पक्षमा चाहिँ पोजिटिभ छ है। अब तपाईँले यी कम्पनीहरूमा मैले 7वटा कम्पनीमा भनेको कम्पनी लगानी गर्नुपर्छ भन्ने चाहिँ होइन होइन। तपाईँले चाहिँ यी कम्पनीहरूपट्टि छानेर राम्रो कम्पनी कुन छ त ती कम्पनीमा तपाईँले अलिकति मिड टर्म अर्थात् सुपर बुलमा चाहिँ क्यापिटल गेनको लागि चाहिँ हेर्न सक्नुहुन्छ।